नेपालको दुर्भाग्य चाहिँ राजा महेन्द्रको अब त्यो पनि मारिया हुन् कि मलाई त शङ्का लाग्छ अहिले पनि, म कहिलेकाहीँ मनाभित्री मना त्यो किन भन्दाखेरि शिकार खेल्न जाँदाखेरि त्यो गोली यसरी फर्केर आएर लागेर मरे चितवनमा भनेर भने नि त, होइन भने। अब यहाँ त यो यसरी अरू मुलुकहरूले चलाएको गरेको यस्तो छ। अब त्यो बेला मदन भण्डारी यिनीहरूलाई पनि त खसाएर मारेकै हो, खसाएर मार्नै ला हो त्यो भए हुनाले अब यो कहाँ के हो, यो राजनीति भने यति कम्प्लेक्स चिजहरू रहेछ कि यो सत्ताको बाँडफाँडको लागि जे पनि हुने, जे अपराध पनि हुने, जसरी नै हुने। त वीरेन्द्र चाहिँ एकदम सिधा राजा भएर मुलुक चलाउनु त सामदान दण्ड भेद सबै को थाहा हुनुपर्छ नि, त्यो चलाउन सक्नुपर्छ नि। त्यो सामदान दण्ड भेद नभएर सिधा खालको
Perfect gentleman.
Perfect gentleman,
Nir शाहले पनि मलाई त्यही भन्नुहुन्थ्यो।
perfect gentleman. दुर्घटना गराइयो, मारियो वा के भयो त्यसको अन्तर्गत त्यो राजा मरेर जानु अलि केही वर्ष राजा बाँचे भए धेरै कतिपय परिवर्तनहरू आउँथ्यो होला सकारात्मक।
त्यो त वामदेव गौतमले नै भनेको छ, नेपालमा छिटै महेन्द्रको मृत्यु भयो अथवा चाँडै प्रजातन्त्र आयो, यस्तै के उहाँले पनि भन्नुभएको छ।
चाँडै प्रजातन्त्र आयो भन्ने त्यो वामदेवको त बेग्लै कुरा हो। एउटा पत्रकार थिए, त्यो बेला म दिल्ली गइरहन्थेँ, दिल्लीमा भेट भएको अग्रवाल भन्ने पत्रकार थिए। अनि ऊ नेपाली होइन इन्डियन, अनि यहाँ अनि नेपालको बारेमा लेखिरहने भए हुनाले अनि म कहाँ आएर हेर्दाखेरि वामदेव मन्त्री भएपछि त्यो न्युजमा आयो, त्यो आएपछि अरे यसलाई त राम्रोसँग लेख्न पढ्न पनि आउँदैन, यो त हमारे यहाँ दरबान था भन्यो त्यसले मलाई।
नेपाली पत्रकार कि इन्डियन पत्रकार?
अब कुरा कति कति सत्य हो कति असत्य हो थाहा छैन, त्यसो त्यो अग्रवालले भने अहिले पनि सम्झन्छु मैले।
सत्य हो। हाम्रो यो विदेश मोह यति धेरै, स्वदेशप्रतिको वितृष्णा यति बढी, यो सुहाउने कुरा हो, यो कसरी भयो भनेको नि मैले चाहिँ।
अब त्यो विस्तीर्ण के भन्यो भने यो राजनीतिमा गएर ठोकिन्छ के।
हजुर हजुर।
अब शक्ति केन्द्र जहाँ हुन्छ
अँ
धेरै अधिकार त उनीहरूको हातमा हुने भयो, शक्ति केन्द्र हुने हो भने विभिन्न पार्टीहरू योहरू गरे।
अँ अँ अँ
अब गर्दाखेरि किन भन्दाखेरि मुलुक चलाउने न्यायपालिका, कार्यपालिका र विधायिका तिनवटा हो, तिनवटा तत्त्व हो तिन।
अँ अँ
अब न्यायपालिकाले चाहिँ नि अन्याय भावमा न्याय दिने भयो न्यायपालिका, कार्यपालिकाले चाहिँ नि यो सिडिओ कार्यालयदेखि लिएर योदेखि लिएर प्रशासनिक सबै कामहरू हेर्ने भयो।
दिने। अँ।